नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
संरक्षक उता हेरिदेऊ, उता हेरिदेऊ, यता हेरिदेऊ।
हेलो संरक्षक।
हेलो भनिदेऊ, हेलो हेलो, यता यता छोड, कपाल कपाल छोड, हाई हेलो, उता हेर, ऊ ऊ ऊ छामु, यता हेर, ल यता हेर, यता हेर, ऊ ऊ ऊ हेरिदेऊ, ल अम्मै, ल
म आइहालेँ।
आँखा झिम्क्याएको, आँखा झिम्क्याएको।
देख्यौ, आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ, खै चिपिक चिपिक गरेर आँखा झिम्काइदेऊ, कति राम्रो।
हजुर। हजुर।
यता यता नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, खोइ खोइ खोइ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। राम्रो छ हाम्रो तपस्वी, ज्ञानी छ होइन त? तपस्वी तिमी ज्ञानी छौ, ज्ञानी छौ होइन? अहिले खाने हो कि खाने हो? ऊ ऊ
खानेकुरा चाहिँ के के छ सुषमाजी?
यहाँ खिर, पुरी, अचार, तरकारी अनि हलुवा।
हजुर।
यो चाहिँ मेरो छोरा हो, मेरो छोरा हो, मेरो छोरा हो।
आम्मै नि त।
संरक्षकको नाम है, यसबाट सुषमा, यसबाट संरक्षक। हेर त संरक्षकलाई, हेर त संरक्षक। ऊ चाहिँ संरक्षक हो।
आज तपाईँले व्रत बसेको छु भन्नुभयो है, जस्तै कस्तो योजना राखेर तपाईँले व्रत बस्नुहुन्छ कि तपाईँ रेगुलर बस्नुहुन्छ कि?
होइन, म रेगुलरै बस्छु व्रत त, अब फास्टिङ त म लिइ नै रहेको हुन्छु हजुरको होइन, मङ्गलबारको, बिहिबारको, अनि अब शुक्रबारको लिन लागेको छु।
हजुर। ए हजुर।
त्यही हो, अब फास्टिङ लिइरहेको हुन्छु।
ए हजुर।
अब एक छाके चोखो खाना खान्छु। त्यही अब यतै बिहानदेखि खाएको थिएन, अब बिहान अब यहीँ हामी सबैजना सँगै खाने भनेर आएको।
आमाहरूसँगै बसेर नेपाली स्नेही काखमै खाने भनेर आउनुभएको।
हजुर हजुर,
भर्खरै होली गयो, होली कसरी मनाउनु भयो?
एकदम राम्रो भयो, परिवारसँग मनाएँ, एकदम खुसी लाग्यो, एकदम जस रमाइलो लाग्यो।
हजुर।
अहिले त अब कोरोना भाइरसले गरेर होली पनि अब सरकारले ब्यान गरिदिएको थियो नि त, अनि त्यसैले फ्यामिलीसँगै बिताएँ।
हजुर। हजुर। अघिल्लो वर्षको होली र यो वर्षको होलीमा कस्तो परिवर्तन?
अघिल्लो वर्षको होली त एकदम फन, एकदम राम्रो भएको थियो।
हजुर।
सबै अब मिडियाकर्मीहरूसँग पनि होली मनाएको थिएँ।
हजुर।
अब यसपाला त्यतिखेर पनि अब फ्यामिली पछि अब साथीभाइ जमघट पार्टी सार्टी इभेन्टहरू हुन्छ नि त, त्यसमा चाहिँ राम्रो गरेको थिएँ।
हजुर।
अनि अहिले चाहिँ फ्यामिलीसँग।
हजुर। जस्तै यो व्रत बस्दाखेरि पनि हुन्छ नि होइन, बिहान बेलुकै नखाने भन्ने हुन्छ होइन, तपाईँ के बिहान बेलुकै खानुहुन्न कि बेलुका खाना खानुहुन्छ कि?
हजुर, म अरूले छोएको चाहिँ खाँदिनँ, आफूले उ गर्नुपर्छ, एकदम चोखो चाहिँ खान्छु।
ए हजुर। ए व्रतको समयमा बढी मात्रामा कस्तो खानेकुरा रुचाउनुहुन्छ?
म त त्यही खिर हलुवा त्यस्तो त्यस्तो मात्रै, फलफुल, दुध त्यस्तै।
ए हजुर। आज यहाँ खिरहरू पनि देख्यौँ हामीले होइन, तपाईँ सँगसँगै लगभग तपाईँले नै बोकेर ल्याउनु भएको थियो भन्दा पनि फरक नपर्ला होइन, लिएर आइरहनु भएको थियो।
हजुर हजुर हजुर।
फेरि एकपटक भनिदिनु न के के लिएर आउनु भएको छ आमाहरूसँगै बसेर खाना?
आज मैले खिर लिएर आएको छु, तरकारी लिएर आएको छु, अचार लिएर आएको छु, हलुवा लिएर आएको छु, पुडी लिएर आएको छु।
हजुर। हजुर।
त्यही हो।
त्यस्तै हो।
हजुर हजुर,
हजुरलाई मनपर्ने पनि त्यस्तै हो। हजुर। समग्रमा यसपालिको होली पनि तपाईँको राम्रो भयो।
भयो, हजुर एकदमै राम्रो भयो।
हजुर। कुन ठाउँ तपाईँ जानुभयो होली खेल्नलाई चाहिँ घर?
घर
ए हजुर।
आफन्तको घरमा।
संरक्षकलाई आज कति समय पछाडि भेट्नुभयो?
एकदम पछाडि ऊ सुतिरहेको थियो अनि भेटेँ।
हजुर।
हेर त कति धेरै परेवा, परेवा हेर, त्यो त परेवा हेर त, सी हेर, आम्मै कस्तो राम्रो परेवा देख्यो।
नेपाली स्नेही काख चिन्छ्यो भने हजुरको थ्रुबाट र हामीलाई यसरी चाहिँ खाना खुवाउँदै हुसिन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो जुटाइदिएकोमा हजुरलाई धेरै धन्यवाद। मुलाको अचार मनपर्छ कसलाई? उहाँ चाहिँ जहिले पनि 12 वर्ष उहाँको फेभरेट है, 12 वर्ष होइन फेभरेट हो, मनपर्ने भनेको फेभरेट हो। देवी आन्टी, ए सरी छोरी, उहाँलाई फेरि बहिनी भन्छु ल।
टक्क लगाएर मेरो त फेरि व्रत हो,
चेयर ल्याउन लगाइदिनु एउटा।
ए
व्रतमा अब यस्तो राम्रो भोजन गर्न पाएमा म एकदम खुसी छु।
हो।
यहाँ उहाँहरूलाई पनि हालिदिने हो है मिस, होइन मै बस्नु पऱ्यो ल।
श्री नेहाजीले पनि खानु पऱ्यो नि त।
ठिक छ, म त खाइहाल्छु।
मैले त लिएँ,
मलाई हलुवा हालिदिनु न।
हलुवा मिठो छ
त्यो हेर्दै मिठो छ, मेरो फेभरेट हो कि हलुवा।
हो।
उहाँलाई एकदम फेभरेट मेरो हलुवा चाहिँ।
म चाहिँ पहिला पहिला खाजामा हलुवै उ गरिदिन्थेँ कि।
हलुवा र उहाँ म्यामलाई पनि।
अनि बाहिर पनि होइसिन्छ है कतिजना।
पुरी खै पुरी मलाई पनि दुईटा पुरी।
दर्शकबिन एकदमै रमाइलो माहौल छ, सबै आमाहरू खाँदै हुनुहुन्छ यति बेला खाजा। सँगसँगै नायिका शुष्मा कार्की, त्यसै गरी नेपाली स्नेही काकी सञ्चालिका श्री नेहा पोखरेल पनि सँगै हुनुहुन्छ। कोही खाना बाँड्नमा व्यस्त हुनुहुन्छ अनि आमाहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। एकदमै रमाइलो माहौल छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य नेपाल स्नेही कागको हो, जहाँ चाहिँ आज विशेष तवरले खाजा वितरण गरिरहनु भएको छ। शुष्मा कार्कीजीले नै आफै बोकेर ल्याउनु भइरहेको मैले देखिरहेको थिएँ। यो विशेष खाजा, यो विशेष खाना उहाँले खाँदै हुनुहुन्छ मिठो मानेर आमाहरूसँगै बसेर। सोचे जस्तै मिठो रहेछ सुषमाजी, मिठो रहेछ है।
सबैजनालाई भोक मिठो कि भोजन मिठो भने जस्तो हुन्छ नि
हजुर पनि बस्दैन अब भोजन मिठो भने जस्तो होइन, तर यो भोजन नै
हजुर
व्रतको बेला अब
हो है, भोजन नै भएको छ एकदम
हजुर
भोजन भएको छ।
धेरै छ होइन। उहाँलाई चाहिँ पुरी, हलुवा अनि तरकारी, अचार एकदम धेरै थरी खुवाउनु मन के।
हजुर
अनि हामीले यहाँ बनाउँदाखेरि चाहिँ एकदमै त्यो पुरी चाहिँ पकाउन आउने, हलुवा चाहिँ टाइम लाग्ने भएको भएर गर्ने भनेको थिएँ। खासमा चाहिँ बाहिरको खाना अलाउड थिएन होइन, एकदम हेल्दी छ यो भनेर उहाँले विश्वास दिलाइसकेको भएर फेरि अरूलाई चाहिँ होइन कन्फ्युज नहोस्, अरूले गाली नगर्नु होला मलाई।
यो त उहाँहरूले त एकदम हरेक स्याटरडे विकलीमा जहिले पनि त्यो मालपुवा, पुरी, तरकारी त्यसरी पशुपतिमा बाँड्नुहुन्छ कि।
हजुर हजुर, सेवा गर्नुहुने सम्पूर्णलाई धेरै धन्यवाद।
हजुर। त्यो अवसरको लागि विशेष गरी सुषमाजीलाई धन्यवाद, किनभने उहाँले चाहिँ होइन डोर्याएर ल्याउनु भएको छ, त्यसको लागि चाहिँ उहाँलाई पनि स्पेसल thank you.
अनि एकदम thank you चाहिँ भन्न चाहन्छु होइन, किनभने कतिजना चाहिँ आउनुहुन्छ यहाँभित्र एउटा स्मेल छ भन्नुहुन्छ, अभियसली पनि होला, धेरै मान्छे बसेको ठाउँमा त्यो हुन्छ होइन।
ए हो,
अनि खाना मान्नुहुन्न, शुष्मा म्यामले चाहिँ आफै बसेर यहाँ खाइरहेको छ, उहाँहरूलाई पनि धेरै खुसी लागिरहेको होला कि
स्मेल छ जस्तो त लागेन हामीलाई त आएको छैन।
होइन। स्मेल छैन तर कतिलाई चाहिँ त्यस्तो लाग्दो रहेछ कि त्यो धेरै
हजुर।
ठुलो बडाहरूलाई
मान्छे बस्ने भन्ने बित्तिकै स्मेल छ होला भन्ने भ्रम हो है। हामीले चाहिँ यो स्मेल चाहिँ हामीले हुनै दिएको छैनौँ, किनभने हामीले हप्तामा महिनामा चाहिँ सबै सामानहरू बाहिर राखेर कपुरले सफा गरेर होइन, अनि यहाँ उहाँहरूलाई यस्तो वातावरण दिएका छौँ कि स्मेल हुनु भने हाम्रो लागि नै हार्म हो, अनहाइजेनिक हो होइन।
त्यहाँ बाहिर पनि दिदीलाई राखिदिनु भात।
त्यो कारणले चाहिँ एउटा यहाँ स्मेल छैन,
हस्, धन्यवाद।
हस्,
तर कतिलाई चाहिँ यहाँ बसेर खान त्यति उचित लाग्दैन कि, त्यो कारणले चाहिँ भनेको। तर म्यामले चाहिँ यहीँ बसेर धन्यवाद भन्नुपर्छ, एकदम धन्यवाद।
यस अर्थमा पनि सुषमाजीलाई धन्यवाद दिन चाहनुभयो। हजुर।
मिलेछ।
लुगा पनि म्याच गरिरहेछ।
मिति नै लाउनु पर्ला जस्तो छ कि।
अचार
अच्छा, मैले चाहिँ यो दुइटा मनपर्ने भएको भएर अलि धेरै चाहिँ खाउँ कि भन्ने सोचिरहेको थिएँ।
संरक्षक उता हेरिदेऊ, उता हेरिदेऊ, यता हेरिदेऊ,
हेलो संरक्षक।
हेलो भनिदेऊ, हेलो हेलो, यता यता छोड, कपाल कपाल छोड, हाई हेलो, उता हेर, ऊ ऊ ऊ छामु, यता हेर, ल यता हेर, यता हेर, ऊ ऊ ऊ हेरिदेऊ ल, अम्मै ल
म आइहालेँ।
आँखा झिम्क्याएको, आँखा झिम्क्याएको।
देख्यो, आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ, खै छिपिक छिपिक गरेर आँखा झिम्काइदेऊ।
हजुर। भर्खरै होली गयो, होली कसरी मनाउनु भयो?
एकदम राम्रो भयो, परिवारसँग मनाएँ, एकदम खुसी लाग्यो, एकदम जे होस् रमाइलो लाग्यो।
हजुर
अहिले त अब कोरोना भाइरसले गरेर होली पनि अब सरकारले ब्यान गरिदिएको थियो नि त, अनि त्यसैले फ्यामिलीसँगै बिताएँ।
हजुर हजुर। अघिल्लो वर्षको होली र यो वर्षको होलीमा कस्तो परिवर्तन?
अघिल्लो वर्षको होली त एकदम फन, एकदम राम्रो भएको थियो, सबै अब मिडियाकर्मीहरूसँग पनि होली मनाएको थिएँ।
हजुर हजुर
अब यसपाला त्यतिखेर पनि अब फ्यामिली पछि अब साथीभाइ जमघट पार्टी सार्टी इभेन्टहरू हुन्छ नि त, त्यसमा चाहिँ राम्रो गरेको थिएँ।
हजुर
अनि अहिले चाहिँ फ्यामिलीसँग।
हजुर। जस्तै यो व्रत बस्दाखेरि पनि हुन्छ नि होइन, बिहान बेलुकै नखाने भन्ने हुन्छ होइन, तपाईँ के बिहान बेलुकै खानुहुन्न कि बेलुका खाना खानुहुन्छ कि?
हजुर, म अरूले छोएको चाहिँ खाँदिनँ, आफूले उ गर्नुपर्छ, एकदम चोखो चाहिँ खान्छु।
ए हजुर। ए व्रतको समयमा बढी मात्रामा कस्तो खानेकुरा रुचाउनुहुन्छ?
म त त्यही खिर हलुवा त्यस्तो त्यस्तो मात्रै, फलफुल दुध।
ए हजुर, लिएर आइरहनु भएको थियो, फेरि एकपटक भनिदिनु न के के लिएर आउनुभएको छ आमाहरूसँगै बसेर खाना?
आज मैले खिर लिएर आएको छु, तरकारी लिएर आएको छु, अचार लिएर आएको छु, हलुवा लिएर आएको छु, पुडी लिएर आएको छु।
हजुर हजुर, त्यस्तै हो।
त्यही हो। हजुर हजुर
हजुरलाई मनपर्ने पनि त्यस्तै हो। हजुर। समग्रमा यसपालिको होली पनि तपाईँको राम्रो भयो।
भयो, हजुर एकदमै राम्रो भयो।
हजुर। कुन ठाउँ तपाईँ जानुभयो होली खेल्नलाई चाहिँ, घर?
घर
ए हजुर।
आफन्तको घरमा।
संरक्षकलाई आज कति समय पछाडि भेट्नुभयो?
एकदम पछाडि ऊ सुतिरहेको थियो। हेर त कति धेरै परेवा, परेवा हेर, त्यो त परेवा हेर त, सी हेर आमा कस्तो राम्रो परेवा देखियो।
हामीलाई सेवा गर्नुहुने सम्पूर्णलाई धेरै धन्यवाद।
हजुर, त्यो अवसरको लागि विशेष गरी सुषमाजीलाई धन्यवाद, किनभने उहाँले चाहिँ होइन डोरियाएर ल्याउनु भएको छ, त्यसको लागि चाहिँ उहाँलाई पनि स्पेसल thank you.
अनि एकदम thank you चाहिँ भन्न चाहन्छु होइन, किनभने कतिजना चाहिँ आउनुहुन्छ यहाँभित्र एउटा स्मेल छ भन्नुहुन्छ, अभियसली पनि होला, धेरै मान्छे बसेको ठाउँमा त्यो हुन्छ होइन।
ए हो,
अनि खाना मान्नुहुन्न, सुषमा म्यामले चाहिँ आफै बसेर यहाँ खाइरहेको छ, उहाँहरूलाई पनि धेरै खुसी लागिरहेको होला कि
स्मेल छ जस्तो त लागेन हामीलाई त छैन।
होइन। स्मेल छैन तर कतिलाई चाहिँ त्यस्तो लाग्दो रहेछ कि त्यो धेरै
ए।
ठुलो बडाहरूलाई
मान्छे बस्ने भन्ने बित्तिकै स्मेल छ होला भन्ने भ्रम हो है। हामीले चाहिँ यो स्मेल चाहिँ हामीले हुनै दिएको छैनौँ, किनभने हामीले हप्तामा महिनामा चाहिँ सबै सामानहरू बाहिर राखेर कपुरले सफा गरेर होइन, अनि यहाँ उहाँहरूलाई यस्तो वातावरण दिएका छौँ कि स्मेल हुनु भने हाम्रो लागि नै हार्म हो, अनहाइजेनिक हो होइन।
त्यहाँ बाहिर पनि दुई दुईवटा राखिदिनु न।
त्यो कारणले चाहिँ एउटा यहाँ